नमस्ते। आज हामी QFX सिनेमाको त्यो रोमाञ्चक यात्राबारे कुरा गर्दैछौँ, जसले नेपालमा फिल्म हेर्ने तरिका नै भनौँ न परिवर्तन गर्यो।
हो नि।
हाम्रो यो गहिरो छलफल चाहिँ सहसंस्थापक भास्कर ढुङ्गानाको एउटा अन्तर्वार्तामा आधारित छ। त्यहाँबाट हामीले केही खास जानकारीहरू लिएका छौँ।
त्यो अन्तर्वार्ता एकदमै रोचक थियो। अनि सम्झिँदा QSX आउनु अघि काठमाडौँका हलहरूको अवस्था निकै फरक थियो नि, होइन र?
हो त, त्यो प्रोजेक्सन मधुरो, आवाज पनि कस्तो खल्लो, सिटहरू त झन्
बस्नै नसकिने। आज हामी त्यही शून्य अवस्थाबाट सुरु भएर कसरी नेपालको सबैभन्दा ठूलो सिनेमा चेन बन्यो त QFX, त्यसकै मुख्य मोडहरू केलाउनेछौँ।
कथा सुरु हुन्छ भास्कर ढुङ्गाना र राजेश सिद्धि अमेरिकाबाट फर्किँदा। उहाँहरू यहाँका सिनेमा हलको त्यो गुणस्तर देखेर साह्रै खिन्न हुनुभएछ।
हो, अमेरिकामा जस्तो त्यो मध्यम वर्गलाई लक्षित गर्ने राम्रो हल नेपालमा थिएन नि त।
अनि सुरुमा उहाँहरूले दरबार मार्गमा यस्तो मल सहितको सिनेमा खोल्ने रहर त गर्नुभएको रे, तर खै स्रोत जुटाउने गाह्रो भएछ।
पैसाकै अभाव, खल्तीमा एक रुपियाँ पनि थिएन भन्नुहुन्थ्यो अन्तर्वार्तामा। त्यो योजना त्यत्तिकै रोकियो।
तर त्यो असफलताले झन स्पष्ट बनायो होला, होइन, कि नेपालमा मध्यम वर्गलाई लक्षित गर्ने राम्रो सिनेमा अनुभवको ठूलो खाँचो छ भनेर।
एकदम। त्यसपछि त्यो क्याराभ्यान फिल्म हेर्न जय नेपाल हल जाँदाको घटना, त्यहाँको बिजोग अवस्था, भाँचिएका सिट, फोहोर, त्यो हावा पनि राम्ररी नचल्ने देखेर उहाँहरूलाई लाग्यो रे, ल अब आफै किन नगर्ने।
अनि सुरु भयो जय नेपाल हल लिजमा लिने प्रयास, होइन, निर्मल दाईसँग कुरा गरेर।
निर्मल दाईसँग। अनि टिकट मूल्य पनि रु 75 राख्ने योजना।
त्यो त निकै महत्वाकांक्षी थियो होला है त्यो बेला, जबकि 30-40 रुपियाँ मात्रै थियो अरूतिर।
हो नि। निर्मल दाईका साथीहरूले त उहाँलाई भनेछन् रे, यिनीहरू त डुब्छन्, तपाईँलाई सित्तैमा झन् राम्रो हल मिल्छ। कस्तो कुरा!
ए, रमाइलो रहेछ। तर जोखिम पनि त उत्तिकै थियो होला नि।
थियो नि। ब्याङ्कहरूले पत्याएनन्, ऋण नै दिएनन्। अन्तत नगिमजीको घर नै धितो राख्नु परेको रे व्यक्तिगत ग्यारेन्टीमा पैसा जुटाउन।
ओहो, अनि हल बनाउँदा पनि त प्राविधिक ज्ञानको कमी थियो होला नेपालमा।
निकै कमी। भाग्यवश प्रज्ञा प्रतिष्ठान डिजाइन गर्नुभएका अनुभवी आर्किटेक्ट शङ्करनाथ रिमालले सहयोग गर्नुभएछ, विशेष गरी त्यो अकुस्टिकमा, मतलब हलभित्र आवाजको गुणस्तर, गुन्जनहरू कसरी मिलाउने भन्ने कुरामा।
उहाँहरूको एउटा सोच चाहिँ मलाई गजब लाग्यो, मेड इन नेपाल, धेरै कुराहरू यतै बनाउने।
हो, त्यो महत्त्वपूर्ण थियो। जस्तै हलमा प्रयोग हुने त्यो अकुस्टिक कपडा नेपालमै बनाइयो, कुर्सीहरू बालाजु यन्त्रशालामै डिजाइन गराइयो, बाहिरबाट फोम मात्रै ल्याइयो रे।
यसले लागत मात्र घटाएन, स्थानीय क्षमतामा विश्वास पनि देखायो नि, होइन? तर बजेट चाहिँ बढेछ नि, सुरुको 1 करोडबाट 3 करोड पुग्यो अरे।
गुणस्तरमा सम्झौता नगर्दा त्यस्तो भयो। त्यो लगानी र गुणस्तरप्रतिको प्रतिबद्धता नै खास थियो। सुरुमा उहाँहरू हलिउड फिल्ममा केन्द्रित हुनुहुन्थ्यो नि त, स्पाइडरम्यान चलाउनु भयो।
ए हो र?
तर जब देवदास फिल्म आयो, त्यसको लागि दर्शकको भिड उर्लियो। अनि पो उहाँहरूले बुझ्नुभयो, ओहो, हिन्दी फिल्मको बजार त यहाँ निकै ठुलो रहेछ।
त्यसले त पक्कै ठूलो पाठ सिकायो होला, मतलब बजारले जे माग्छ त्यही अनुसार चल्नुपर्ने रहेछ भन्ने।
एकदमै, रणनीतिमा लचिलो हुनुपर्ने रहेछ भन्ने देखियो।
तर यही हिन्दी र अङ्ग्रेजी फिल्मलाई प्राथमिकता दिँदा उहाँहरूमाथि त्यो नेपाली फिल्म विरोधी भन्ने आरोप पनि लाग्यो नि त।
लाग्यो। उहाँहरूको जवाफ चाहिँ के थियो भने, गुणस्तर सुधारेर आउनुहोस्, हामी मजाले चलाउँछौँ। त्यति बेला नेपाली फिल्महरूको प्रिन्ट पनि कमजोर हुने, कथा, कलाकार दोहोरिने समस्या पनि अलि थियो नै। हो, र यही आरोपको जवाफ दिन अनि गुणस्तरीय नेपाली फिल्म पनि बन्न सक्छ भनेर देखाउन उहाँहरू आफै फिल्म निर्माणमा लाग्नुभयो, कागबेनी।
कागबेनी, त्यो त कोसेढुङ्गा नै भयो नि नेपाली सिनेमामा।
भयो नि। नेपालकै पहिलो डिजिटल फिल्म, त्यसमाथि सिङ्क साउन्ड पनि प्रयोग भएको, मतलब सुटिङ गर्दा नै आवाज रेकर्ड गर्ने प्रविधि। त्यसले संवादहरू कति जीवन्त बनायो।
अनि कागबेनीले नयाँ प्रतिभाहरू पनि त कति ल्यायो, भूषण दाहाल, सौगात मल्ल, निश्चल बस्नेत, रामबाबु गुरुङ जस्ता डिजिटल प्रविधि भित्रायो।
र अर्को महत्त्वपूर्ण कुरा, सहरी क्षेत्रमा जुन हिन्दी फिल्मको दबदबा थियो नि, लगभग 60% बजार हिस्सा, त्यसलाई घटाएर नेपाली फिल्मको हिस्सा 60% भन्दा माथि पुर्याउन यसले ठूलो भूमिका खेल्यो।
साँच्चै ठूलो प्रभाव।
जय नेपालको सफलतापछि कुमारी हलमा पनि विस्तार भयो, होइन?
कुमारीमा पनि। तर त्यही बेला बजारमा ठूलो प्रतिस्पर्धा थपियो। सिटी सेन्टरमा त्यो भारतीय कम्पनी रिलायन्सको बिग सिनेमाज आयो। अरूले त विरोध गर्नुपर्छ भने रे, तर उहाँहरूले प्रतिस्पर्धा नै रोज्नुभयो। यो निकै रणनीतिक निर्णय थियो है।
हो, र सायद यही प्रतिस्पर्धात्मक माहौलले नै क्युएफएक्स ब्रान्डलाई जन्म दियो होला।
एकदम। क्वेस्ट र एफएक्स मिलाएर क्युएफएक्स, नामै युवाहरूलाई तान्ने खालको। अनि सिभिल मलमा बिग सिनेमाज भन्दा हरेक कुरामा उत्कृष्ट बन्ने लक्ष्य राखियो।
सेवा, प्रविधि, टिकट प्रणाली, त्यो भित्री डिजाइन, सबैमा।
सबैमा। र सिभिल मलको क्युएफएक्स साँच्चीकै सफल भयो। त्यसले नेपाली दर्शकमाझ वाह, नेपालीहरूले पनि यस्तो अन्तर्राष्ट्रिय स्तरको काम गर्न सक्दा रहेछन् भन्ने छाप छोड्यो। क्युएफएक्स ब्रान्ड स्थापित भयो।
त्यो सफलताले पक्कै ललितपुरमा पनि विस्तार गर्ने हुटुटी जगायो होला।
जगायो नि। ललितपुरमा लबिम मलमा अवसर त देखियो, तर त्यहाँ एउटा ठूलो चुनौती आयो।
के चुनौती?
मल आफै राम्रो चलिरहेको थिएन रे। अनि उनीहरूलाई सिनेमा हल मात्र होइन, पुरै असफल मल नै व्यवस्थापन गर्ने जिम्मा लिनुपर्ने शर्त आयो।
ए, त्यो त सिनेमा चलाउनुभन्दा बिल्कुलै फरक र निकै ठूलो आर्थिक जोखिम भयो नि।
हो नि, त्यो त रियल एस्टेट व्यवस्थापनको जटिलतामा पस्नु जस्तै भयो। निकै ठूलो फड्को थियो त्यो।
पछाडि फर्केर हेर्दा क्युएफएक्सको यात्रामा के के देखिन्छ त? बजारको खाडोल ठ्याक्कै चिनेको, ठूलो जोखिम उठाउने आँट गरेको,
अनि स्थानीय स्रोत र सिप प्रयोग गरेर नवीनता ल्याएको, बजारको माग अनुसार आफूलाई ढालेको, नेपाली सृजनामै लगानी गरेको,
प्रतिस्पर्धालाई अवसरको रूपमा लिएको अनि त्यो महत्वाकांक्षी विस्तार योजना, यी सबै तत्त्व मिलेर नै क्युएफएक्स आज यहाँ आइपुगेको हो, होइन त?
बिल्कुल, यी सबै कुराहरूको संयोजन नै हो।
साँच्चै प्रेरणादायी यात्रा रहेछ। आजको यो छलफल टुङ्ग्याउँदा एउटा प्रश्न मनमा आइरहेको छ। क्युएफएक्सको यो सफलताको कथाले अरू नेपाली व्यवसायहरूलाई के सिकाउँछ होला?
महत्त्वपूर्ण प्रश्न हो।
के यसले यो देखाउँदैन कि उच्च मापदण्ड, निरन्तर नवीनता र आफ्नो बजारको गहिरो बुझाइ भयो भने स्थानीय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धीहरूलाई समेत चुनौती दिन सकिन्छ? यसबारे सोच्दै गरौँला।